स्थानीय तह निर्वाचनको मतगणना भइरहँदा चितवनको भरतपुर नगरपालिका चर्चाको विषय बनेको छ। नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको गठबन्धनमा भरतपुर महानगरपालिकामा संयुक्त उम्मेदवारी परे पनि एमालेका प्रत्याशी देवी ज्ञवालीले अग्रता लिएपछि भरतपुर महानगरपालिकाको निर्वाचन निकै रोचक बनेको छ। काङ्ग्रेस माओवादी गठबन्धनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डपुत्री रेणु दाहाल भरतपुर महानगरको मेयरको प्रत्याशी भएकाले झनै चर्चाको विषय बनेको छ। माओवादी जनयुद्धदेखि नै माओवादी जनआन्दोलनमा सक्रिय रेणुको नाम उनका पिता प्रचण्डसँग मात्रै जोडिएर आउने गरेको छ। रेणु आफैमा माओवादी आन्दोलनसँग जोडिएको एउटा पात्र भए पनि प्रचण्ड पुत्री रूपमा चर्चा परिचर्चा गर्ने गरिएको छ। प्रचण्ड परिवारका रूपमा मात्रै रेणुको चर्चा परिचर्चा भइरहँदा काठमाडौँ महानगरपालिकामा एमालेका मेयर प्रत्याशी विद्यासुन्दर शाक्यको पारिवारिक पृष्ठभूमिका बारे भने चर्चा गरिएको छैन, जो काठमाडौँ महानगरपालिकामा सबैलाई लिड गरिरहेका छन्। को हुन् त विद्यासुन्दर शाक्य? एमाले काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार शाक्य एमाले काठमाडौँ जिल्ला कमिटी सचिव हुन्। 2049मा भएको स्थानीय निकायको निर्वाचनमा काठमाडौँ महानगर 21 का वडाध्यक्ष निर्वाचित भएका शाक्य 2054 सालमा पनि वडा अध्यक्षमा निर्वाचित भएका थिए। 2036 सालको आन्दोलनका समयदेखि राजनीतिमा सक्रिय 45 वर्षीय शाक्य प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घका काठमाडौँ जिल्ला कमिटीको संस्थापक कोषाध्यक्ष पनि हुन्। काठमाडौँ लगनटोलका शाक्यले त्रिपुरेश्वरको विश्वनिकेतन माध्यमिक विद्यालयबाट विद्यालय तहको अध्ययन पुरा गर्नुका साथै शङ्करदेव क्याम्पसबाट स्नातकसम्मको अध्ययन पुरा गरेका हुन्। काठमाडौँको नेवारी समुदायमा जन्मी हुर्किएका शाक्य 2046 सालको प्रजातन्त्र पुनर्स्थापनापछि एमालेको युवा सङ्गठनको कोषाध्यक्ष चुनिएका थिए। भरतपुरमा एमाले उम्मेद्वार देवी ज्ञवालीसँग कडा प्रतिस्पर्धा भएको रेणुको नाता सम्बन्धको व्यापक चर्चा भइरहँदा करिब करिब जितको नजिक पुगेका काठमाडौँ महानगरमा मेयरका एमाले उम्मेद्वार विद्यासुन्दरको पारिवारिक पृष्ठभूमिको कहीँ कतै चर्चा भएको छैन। लामो समय एमाले राजनीतिमा सक्रिय शाक्य एमाले अध्यक्ष केपी शर्मा ओलीकी पत्नी राधिका शाक्यका भाइ हुन्। ओली पत्नीका भाइ विद्यासुन्दर नाता सम्बन्धमा ओलीका सालो हुन्। सामाजिक सञ्जालहरूमा विद्यासुन्दर ओलीको सालो हुन् भनेर चर्चा गरिए पनि आम सञ्चार माध्यममा ओलीका सालो विद्यासुन्दर भनेर चर्चा गरिएको छैन। यो सामग्री हामीले रातोपाटी.कमबाट लिएका छौँ।